न्यु खोजिरहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। गठबन्धन भए वीरगञ्जमा कसले मार्ला बाजी, प्रतिपक्षी दललाई कति छ सहज कति छ कठिन। अदालतमा सेटिङको गन्ध। माधव कुमार नेपाल सहित 14 सांसद विरुद्धको मुद्दाको सुनाई पालो कहिले पनि आएन। कम्युनिस्टहरू एक हुन्छन् भन्दा भन्दै अन्तत कम्युनिस्ट हुने सपना पूरा भएन। अन्तत नेकपा एमालेलाई लाग्यो निकै ठुलो धक्का, काङ्ग्रेसलाई निकै ठुलो फाइदा। कहीँ पनि नछोड्ने दबावपछि काङ्ग्रेसलाई प्रश्न, गठबन्धन चाहिँ गर्ने कि नगर्ने? विकासको आफ्नै मौलिक मोडेल बनाउन आवश्यक भएको प्रचण्डको भनाई। अझै पनि गणतन्त्र र संविधान उल्टाउन चाहने मानिसहरू जिउँदैछन्। ख्याल गरौँ, हाम्रो संस्कृति र मौलिकतालाई मध्यनजर गरेर मात्रै हाम्रो विकास गर्न सकिन्छ। अर्थमन्त्री जनार्दन शर्मा विरुद्ध नेकपा एमालेका नेताहरू भए आक्रामक। हेडक्वार्टरको स्वीकृति बिना माओवादी उम्मेद्वारले एक्लै चुनाव लड्न नपाउने। प्रचण्डको विशेष परिपत्रमा के के छ सम्पूर्ण जानकारी। नेपाल वैदेशिक रोजगार श्रम स्वीकृतिबारे के परिवर्तन खोजिँदैछ, हुन्छ कि फाइदा हुन्छ कि घाटा? विदेश जाने नेपालीहरूले अब यस्तो नियम पालना गर्नुपर्ने, यस्तो नियम पालना नगरे विदेश जान रोक। बाबुराम भट्टराईले खोलेको नयाँ शक्ति पार्टी विघटन। महेश बस्नेतको चेतावनी, चुनाव सार्ने षड्यन्त्र भई नेकपा एमाले आन्दोलनको आधीबेरी ल्याउँछ, होसियार बनौ। फेरि भरतपुर महानगरपालिकाको मुख्य निर्वाचन अधिकृत एक पदमा उम्मेदवारी दिँदा महिला नै हुनुपर्ने निर्देशन आयोगद्वारा संशोधन। विमानस्थलबाट गोलीसहित पक्राउ परेकी महिला भन्छन्, गोली लिएर हिँड्नु हुँदैन भन्ने मलाई थाहै थिएन, गल्ती भयो। भारतमा आइतबारदेखि केबल कारमा फँसेका मानिसको अझै उद्धार सकिएन, 3 जनाको ज्यान गयो। अभिनेता तथा नायक पल शाहबारे आयो निकै ठुलो खबर। पल शाहका फ्यानलाई अदालतले दियो खुसीको खबर। कहिले छुट्दैछन्, धरोटीमा छुट्दैछन् कि तारिकमा छुट्दैछन्, यसबारे सम्पूर्ण जानकारी। मेलम्चीको पानी सुरुङमा पठाइयो, काठमाडौँ ल्याउन 2 साता लाग्न सक्ने। गर्ज्याङ नयाँ खिम्ती प्रसार लाइन निर्माणमा अवरोधे अवरोध, कुलमान घिसिङ भन्छन् यस्तो। जनकपुर धामबाट पेस्तोलसहित 2 जना प्रहरीको फन्दामा। एसई कक्षा 11 र कक्षा 12 को परीक्षाबारे आयो निकै ठुलो खबर। एसईबारे बोर्डले गर्यो यस्तो घोषणा। एसई परीक्षा हुन्छ कि हुँदैन यसबारे सम्पूर्ण जानकारी। कक्षा 11 को परीक्षा जेठको तेस्रो साताबाट सुरु। एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि माधव कुमार नेपालको कटाक्ष, जो चोर उसैको ठुलो चोर, यता 5 बाख्रा एकै ठाउँ भएर पनि भैँसी जत्रो हुन नसक्ने ओलीको भनाई। गल्ती गर्ने गर्मलालाई कारवाही गरिएकोमा सही भएको देउबाको भनाई। र एमाले अध्यक्ष केपी शर्मा ओलीको भाषण सुन्न बझाङ पुगेका युवकको मृत्यु भएपछि कार्यक्रममै मच्चियो खैरा बेला। आज सुनको भाउ 1000ले बढ्यो, चाँदीको मूल्य कति पुग्यो यसबारे पनि सम्पूर्ण जानकारी। नेप्से यतिले घट्यो। अब हेर्नुहोस् पुरा समाचार। अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया राख्नुहोला। साथै के तपाईँ हाम्रो च्यानलमा नियमित हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस्। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नयाँ शक्ति पार्टी विघटन भएको छ। पूर्व प्रधानमन्त्री डा बाबुराम भट्टराईको नेतृत्वमा 2073 जेठ 30 गते तामझामका साथ घोषणा भएको नयाँ शक्ति पार्टी विघटन भएको संयोजक रवि किरण हमालले प्रेस वक्तव्य मार्फत जानकारी दिएका छन्। भट्टराईले नयाँ शक्तिका बहुमत सदस्यलाई तत्कालीन सङ्घीय समाजवादी फोरमसँग एकता गराएका थिए। त्यसपछि उक्त पार्टीको नाममा युवा नेता हमालले राजनीतिक गतिविधि गर्दै आएका थिए। हमालको नेतृत्वमा रहेको नयाँ शक्ति पार्टी आजबाट विघटन भएको छ। किरणले वक्तव्य जारी गर्दै भनेका छन्, पार्टीलाई स्थापित गर्न नसक्नुमा प्रमुख जिम्मेवार तत्कालीन संयोजक डा बाबुराम भट्टराईलाई केही अंश छोड्दै म स्वयं आफै लिन चाहन्छु। पार्टीलाई समर्थन गर्ने र गएको निर्वाचनमा मतदान गर्ने सबैलाई धन्यवाद दिँदै पुनः जिम्मेवारीपूर्वक परिपक्वता र ऊर्जासहित राजनीतिमा आउने हमालले उल्लेख गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशी समानुपातिक संविधानलाई उल्टाउन चाहने व्यक्ति अहिले पनि सक्रिय रहेको दावी गरेका छन्। आज मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी र समानुपातिक चरित्रको संविधानलाई रुचिकर नठान्ने जमात रहेको र उनीहरू सक्रिय भएको दावी गरेका हुन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्र वा समावेशी समानुपातिक चरित्रको संविधानलाई रुचिकरण नठान्ने प्रवृत्ति अहिले हामीले देखिरहेका छौँ। अध्यक्ष प्रचण्डले भने कुनै न कुनै रूपले यसलाई विघटन गर्ने या यसबाट अर्को दिशातर्फ लाद्ने कसरतहरू भइरहेका छन्। उनले नेपालका लागि आम जनताले ल्याएको परिवर्तनलाई जनताले अनुमोदन गर्ने गरी विकासमा गति लिनुपर्नेमा जोड समेत दिएका छन्। त्यस्तै बढ्दो सहरीकरण र त्यसबाट पैदा भएका समस्याहरूलाई समाधान गरेर सहर व्यवस्थापनमा ध्यान दिनुको अबको आवश्यकता रहेको उनको भनाइ छ। अध्यक्ष प्रचण्डले विकास निर्माणका लागि आवश्यक ऐनहरू बनाउँदा पछिल्लो समय भएका परिवर्तनलाई सम्बोधन गरिनुपर्ने जोड दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मेलम्चीको पानी मेलम्ची खानेपानी आयोजनाको सुरुङमा पठाइएको छ। खानेपानी मन्त्री उमाकान्त चौधरीले आज मंगलबार 1 नम्बर डाइभर्सन गेटबाट पानी मतान्तरण गरी 38 नम्बरको गेट खोलेर मेलम्चीको पानी आयोजनाको सुरुङमा पठाएर उद्घाटन गरेका हुन्। गत असार 1 गते गएको बाढीका कारण मेलम्ची खानेपानी आयोजनामा निकै ठूलो क्षति पुगेको थियो। क्षति मर्मतको काम भएपछि सुरुङमा पानी पठाइएको हो। यही चैत्र मसन्ताभित्र काठमाडौँको उपत्यकामा पानी पुर्याउने सरकारले घोषणा गरेको थियो, तर आज सुरुङमा भरिएको पानी उपत्यकामा आइपुग्न अझै 2 साता लाग्न सक्ने खानेपानी विकास समितिले जनाएको छ। विकास समितिका कार्यकारी निर्देशक वासुदेव पौडेलका अनुसार सुरुङमा प्रति सेकेन्ड 265 लिटर पानी हालिएको छ। आयोजना सुरु भएको 2 दशकपछि गत चैत्र 15मा काठमाडौँ उपत्यकामा मेलम्ची खानेपानी वितरण गर्न थालिएको थियो। पहिलो चरणमा दैनिक 4 करोड लिटर पानी वितरण गरिएकोमा पछि पूर्ण क्षमता अनुसार दैनिक 17 करोड लिटर पानी वितरण गर्दै आएको थियो। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड KUKL का अनुसार अहिले उपत्यकामा पानीको माग दैनिक 43 करोड लिटर छ, तर बोरिङ, कुवा लगायत स्रोतबाट दैनिक 10 देखि 11 करोड लिटर मात्र पानी आपूर्ति भइरहेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले वैशाख 30 को चुनाव सार्ने षड्यन्त्र भए आन्दोलनको आदि बेहेरी सिर्जना गर्ने चेतावनी दिएका छन्। ललितपुरमा आज मंगलबार आयोजित नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रममा महेश बस्नेतले विप्लव समूहलाई देखाएर चुनाव सार्ने षड्यन्त्र मान्य नहुने चेतावनी दिएका हुन्। परमादेशिक गठबन्धन चुनाव सार्ने षड्यन्त्र गर्न बस्दैछ। विप्लव समूहलाई चुनावमा सहभागी गराउने बहानामा उनले भने, चुनाव सार्ने बहाना कुनै पनि हालतमा मान्य हुने छैन। चुनाव सारिए नेकपा एमाले देशभर आन्दोलनको आदि बेहरी सिर्जना गर्छ, याद रहोस्। बस्नेतले केपी ओलीले रेलको कुरा गर्दा व्यङ्ग्य गरेका काङ्ग्रेसका प्रधानमन्त्री शेरबहादुर देउवाले ओलीले ल्याइदिएको रेल उद्घाटन गरेको भन्दै कटाक्ष गरेका छन्। ओलीले रेलको कुरा गर्दा नेविसंघका केटाहरू चाउचाउको बट्टा बोकेर रेल बनाएर बालुवाटार गएका थिए। केपीको योजनामा आएको रेलको उद्घाटन देउवाले नै गरे। बस्नेतले भने, ओलीले भूमिहीनका लागि आयोग बनाउनु भयो, कमरेड देवी गेवालीले बनाइदिएको पूर्जा बाँडेर प्रचण्डले सुकुम्बासी समस्या समाधानको कुरो गरेर हास्यास्पद बनाएका छन्। दर्शक महानुभाव, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल प्रहरीले आइतबार राति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट एक महिलालाई पक्राउ गर्यो। प्रहरीले उनको साथबाट एक राउन्ड गोली फेला पारेपछि पक्राउ गरेको हो। पक्राउ पर्नेमा तनहुँको भानु नगरपालिका 7 के 27 वर्षीय सोभिता नेपाली रहेको प्रहरीले जनाएको छ। उनी नेपाल एयरलाइन्सको उडानबाट काठमाडौँबाट क्वालालम्पुर मलेसिया हुँदै नारिता जापान जान लागेकी थिइन्। उनको साथमा रहेको हाते ब्याग चेकजाँच गर्दा गोली फेला परेको विमानस्थल प्रहरी प्रमुख वरिष्ठ उपरीक्षक एसएसपी भीम ढकालले बताएका छन्। उनले बोकेको घिउ रङको लेडिज हाते ब्यागलाई विमानस्थलको अन्तर्राष्ट्रिय उडानतर्फको प्रस्थान होल्ड ब्यागेज चेकिङ एक्सरेमा चेकजाँच गर्ने क्रममा कालो रङको वालेटभित्र KF 13 5.56 लेखिएको एक राउन्ड गोली फेला परेको हो। उनलाई विमानस्थल प्रहरीले सामान्य सोधपुछपछि थप अनुसन्धानका लागि महानगरीय प्रहरी वृत्त गौशाला पठाएको छ। विमानस्थल स्रोतका अनुसार सोधपुछका क्रममा महिलाले जान जान गोली नबोकेको बताएकी छिन्। उनी भन्छन्, महिला लाहुरे परिवारबाट रहेको हुनाले आफूहरूले यसरी गोली बोकेर हिँड्नु हुँदैन भन्ने थाहा नभएको भन्ने जस्तो स्पष्टीकरण उनले दिएकी छिन्। आफ्नो गलत नियत नभएको उनको भनाइ छ। यता महानगरीय प्रहरी वृत्त गौशालाले उनलाई नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको छ। जिल्ला अदालतबाट म्याद थप गरेर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। वृत्त स्रोतका अनुसार महिलाले कहिले मेकअपको सामान हाल्दा गोली परेको, कहिले आफूलाई गोली बोकेर हिँड्नु हुँदैन भन्ने थाहा नै नभएको जस्ता बयान दिइरहेकी छिन्। महिलाले जानाजान गोली लिएर विदेश जान खोजेको वा जानाजान नरहेको भन्ने बारे अनुसन्धान भइरहेको प्रहरीले हामीलाई जानकारी दिएको छ। हेर्नुहोस्।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। विराटनगरबाट मानव अङ्गसहित एकजना भारतीय नागरिकलाई सशस्त्र प्रहरीले आज मंगलबार पक्राउ गरेको छ। सशस्त्र प्रहरी बल बीओपी बोर्ड आउटपोस्ट रानीका प्रहरी निरीक्षक प्रभात कुमार गौतम नेतृत्वको टोलीले भारत बिहारको पूर्णिमा नगर पञ्चायतका 26 वर्षीय आदित्य सिन्हालाई बिहान 11:40 बजेतिर पक्राउ गरेको हो। सिन्हालाई नेपाल भारत सीमा क्षेत्र अन्तर्गत विराटनगर महानगरपालिका 15 रानी नाकाको 1 नम्बर ढाडबाट पक्राउ गरिएको सशस्त्र प्रहरी बल मोरङका प्रमुख एसपी राजकुमार लामिछानेले जानकारी दिएका छन्। सिन्हाले भारततिर लैजाँदै गरेको अवस्थामा मानव खप्पर, बङ्गारा, घाँटी र हिपको हड्डी एक एकवटा, काँधको हड्डी दुईवटा, खुट्टाको नली दुईवटा, हातको हड्डी 6वटा, करङ 7वटा, ढाड, औँला र कुर्कुच्चोको हड्डी 8-8वटा बरामद भएको एसपी लामिछानेले जानकारी दिएका छन्। उनका अनुसार रिक्सामा चढेर भारततर्फ जाँदै गरेको अवस्थामा सिन्हालाई पक्राउ गरिएको हो। शङ्का लागेर चेकजाँच गर्दा उनले कार्टुनभित्र प्याक गरेर लैजाँदै गरेको अवस्थामा मानिसको शरीरका अङ्गहरू बरामद भएको लामिछानेले बताएका छन्। पक्राउ परेका भारतीय नागरिक धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चिकित्सा शिक्षा अध्ययनरत विद्यार्थी हुन सक्ने सशस्त्रको अनुमान रहेको छ। सशस्त्रका अनुसार सिन्हाको साथबाट सन् 2016 सेप्टेम्बरमा बीपी प्रतिष्ठानले बनाइदिएको विद्यार्थी परिचय पत्र फेला परेको छ। परिचय पत्रका बारेमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। शङ्कास्पद ढङ्गले अमेरिका प्रवेश गरेका 10 जना नेपालीलाई त्यहाँको अध्यागमनले निष्कासन गरेको छ। उनीहरू गैरकानुनी ढङ्गबाट अमेरिका प्रवेश गरेका थिए। उनीहरू कहिले अमेरिका प्रवेश गरे भन्ने विषय भने खुल्न सकेको छैन। अमेरिकाको अध्यागमनले गैरकानुनी रूपमा छिरेका नेपालीहरू राजु पौडेल, प्रवीण बस्नेत, पेम्बा लामा, ध्रुव कुमार र शङ्कर विष्ट मगरलाई निष्कासन गरेको हो। अमेरिकाको अध्यागमनले लुकीछिपी बस्दै आएका छिरिङ शेर्पा, तेज बुढाथोकी, मोहन पौडेल, तिलक रावले र विराज केसीलाई समेत निष्कासन गरेको छ। आगामी दिनमा अमेरिका प्रवेश गर्न नपाउने गरी उनीहरूलाई त्यहाँको अध्यागमनले निष्कासन गरेको हो। निष्कासित सबैलाई अमेरिकाले विमान चार्टर गरी केही दिन अघि काठमाडौँ पुर्याएको छ। गल्फ स्ट्रिम जहाजको VN 740 SS को उडानबाट अमेरिकाले उनीहरूलाई निष्कासन गरेको हो। उनीहरूसँग नेपालको राहदानी समेत थिएन। अवाञ्छित ढङ्गले अमेरिका प्रवेश गरेको सूचना पाएपछि त्यहाँको अध्यागमनले उनीहरूलाई पक्राउ गरेको हो। अमेरिका प्रवेश गरेपछि उनीहरूले आफ्नो राहदानी लगायतका आवश्यक कागजात फालेका थिए। उनीहरू सबै ट्राभल डकुमेन्टमा नेपाल फर्किएका हुन्। वासिङटन सिटी स्थित नेपाली दूतावासले उनीहरूको ट्राभल डकुमेन्ट बनाइदिएको थियो। काठमाडौँ उत्रिएपछि उनीहरूलाई प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले विमानस्थलमा सोधपुछ गरेको थियो। अवैध ढङ्गबाट अमेरिका प्रवेश गरेका आप्रवासीहरूमाथि त्यहाँको अध्यागमनले निगरानी बढाएको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पल्सा विरुद्ध आफूले कुनै पनि गल्ती नगरेको भन्दै दुर्गेश थापा आर्टिस्ट खबर नामक युट्युब च्यानलमा अन्तर्वार्ता दिँदै रोएका छन्। उनी रोएपछि विभिन्न सामाजिक सञ्जालमा विभिन्न खाले टिक्का टिप्पणी भएका छन् भने उनलाई स्टेज सोमा समेत प्रतिबन्ध लगाइएको छ। आफ्नो जीवन करियर नै बर्बाद भएको भन्दै उनी मिडियामा आएको हुन सक्ने आम जनमानसको चासोको विषय बनेको छ। यो विषयमा पछिल्लो समयमा विभिन्न सामाजिक सञ्जालमा टिक्का टिप्पणीहरू भइरहँदा पल्साको एउटा भिडियो बाहिरिएको छ, जुन भिडियोमा अत्यन्तै गम्भीर अवस्थामा देखिएको र त्यो दृश्य देख्दा सम्पूर्ण नेपालीहरूको आँखामा आँसु आएको भन्ने कुरा पनि सार्वजनिक भइरहेको छ। दुर्गेश थापाका अनुसार पल शाह आफ्नै भाइ जस्तो र आफ्नो परिवारले र उसले दैनिक रूपमा जेलमा हुँदा पनि फोन गरिरहेको बताएका छन्। उनी भन्छन्, पल शाहसँग मेरो दैनिक रूपमा कुरा हुन्छ, हामी बीच त्यस्तो नराम्रो केही पनि छैन। उनी पक्कै पनि एक दिन छुटेर आउँछन्, छुटेपछि हामी कमब्याक सँगै हुनेछौँ। उनको परिवारसँग पनि मैले धेरैचोटि कुरा गरेको छु, मेरो फ्यामिलीले पनि उनीसँग धेरैचोटि कुरा गरेको छ। यदि हामीसँग त्यस्तो नकारात्मक भावना हुन्थ्यो भने हामी सायद यस्तो कुरा गर्न थिएन होला। दुर्गेश थापाले रुँदै आर्टिस्ट खबर नामक युट्युब च्यानलमा अन्तर्वार्ता दिएका छन्। दर्शकवृन्द, के दुर्गेश थापा साँच्चीकै निर्दोष हुन् त? तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला।